मैले कुरा गरिरहेको छु बोक्सीको घरको। यो मुभी हेरेदेखि नै नेपालभरि अलि यही मुभीको चर्चा छ र नेपालमा मात्रै नभइकन जति पनि नेपालीहरू संसारभरि हुनुहुन्छ सबैजनाले यही फिल्मको चर्चा गरिरहेको छ। र यो फिल्मकै चर्चा गरिराख्दाखेरि यो फिल्मकै सक्सेसलाई हामी सेलिब्रेट गर्नको लागि हामी आज डिरेक्टर पर्सपेक्टिभ, डिरेक्टर लेन्सबाट आज यो मुभीको कुरा गर्छौँ। आज हामीसँग हुनुहुन्छ यही फिल्मको निर्देशक डिरेक्टर सुलक्षण भारतीज्यू। स्वागत छ हजुरलाई गुड मर्निङ नेपालमा।
Thank you so much. नमस्ते।
सर, पहिला सर्वप्रथम त म हजुरलाई यो मुभीको लागि जुन माइलस्टोन यो मुभीले बनाइरहेको छ यसको सक्सेसको लागि नै हजुरलाई सबसे पहिला त्यसको लागि एकदम एकदम ह्युज कङ्ग्रेचुलेसन्स दिन चाहन्छु।
Thank you so much.
कस्तो फिलिङ भइरहेको छ? लाइक एक्सपेक्टेड थियो यो फिल्म यस्तै नै हिट हुन्छ भनेर, सो यो एक्सपेक्टेड रिजल्ट थियो कि के चाहिँ महसुस गर्दै हुनुहुन्छ हजुरले?
महसुसको हिसाबले I'm happy कि यो स्टोरी सबैले सुन्न पायो।
हजुर
हिट हुन्छ भनेर त अब यस्तो होला भनेर त मैले कल्पना गरेको थिइनँ।
हजुर, कल्पना गरेको थिएन। अनि अहिले सबै भइराख्दाखेरि चाहिँ कतिसम्म चाहिँ I think अब मैले यस्तै मुभिजहरू अरू मुभिजहरू पनि बनाउनु पर्छ भने अलरेडी सोचाइसकेको छु कि अहिले बोक्सीको घर बनिसकेपछि चाहिँ अब अहिले चाहिँ के चिजहरूले चाहिँ अलिकति हजुर बिजी भइराख्नुपर्छ यो मुभीकै प्रमोसन्सको लागि, अझै हिट बनाउनको लागि अझै धेरै एक्टिभिटिजहरू के चाहिँ भइरहेको छ अहिले?
यस्तो हुँदो रहेछ, फिल्म बनाउन्जेलसम्म चाहिँ निर्देशक बिजी हुँदो रहेछ,
हजुर।
फिल्म बनेर पर्दामा आइसके पछाडि चाहिँ निर्देशक मर्दो रहेछ। मतलब अहिले त अब सिनेमाको लागि खासै म बिजी छुइनँ। बोक्सी घर रिलिज भइसक्यो, त्योभन्दा अगाडि अलमोस्ट अब जस्तै रिलिज हुनुभन्दा 22 दिन अगाडिदेखि त यस्तो प्रेसरमा थियौँ, लगभग दिनको 2 घन्टा सुत्न पनि गाह्रो थियो।
हो,
अनि रिलिज भइसकेपछि केही दिन हामीहरू हलहरूतिर गयौँ, त्यस पछाडि त अब त मेरो काम त सकिसक्यो।
हजुरले भर्खर भन्नुभयो कि डिरेक्टर फिल्म रिलिज भएपछि मर्दो रहेछ, तर डिरेक्टरले बनाएको फिल्म अब सदाबार हामीमा चाहिँ जिउने रहेछ। That is the impact of डिरेक्टरको बनाउनु भएको मुभी र त्यो मुभी बनाउनु भएको यो बोक्सीको घरको लागि चाहिँ हजुरलाई निकै निकै धन्यवाद त भन्न चाहेँ।
हजुर हजुर, definitely. Thank you so much, thank you.
Plus म पनि एउटा एकदमै मुभीको फ्यान भएको भएर पनि एकदमै पर्खिरहेको हुन्छ, specially movie as women centric roles भएको फिल्मसहरू चाहिँ एकदमै नै अवेटै गरेर बसिरहेको हुन्छ। सो हामी दर्शकहरूलाई चाहिँ एउटा डिफ्रेन्ट टेस्ट अफ फिल्म दिनुभएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर हजुर।
र यो बोक्सीकै घरकै कुरै यसकै सक्सेसकै कुरा गरेर यो फिल्मकै चर्चा गरौँ। यो फिल्मको प्रोसेस जुन थियो, यो बोक्सीको घर भन्न साथै यो सुपरस्टिसनसँग जोडिएको फिल्म छ। काठमाडौँको एउटा जर्नलिस्ट पुग्नुहुन्छ रिमोट एक्स भिलेजमा गएर त्यो बुझ्न चाहनुहुन्छ कि के छ बोक्सी प्रथाको बारेमा, यो सबै चिजको बारेमा यो मुभीको कन्टेक्स्ट रेडी भएको मुभी हो। सो तपाईँलाई के इन्सपायर गर्यो कि हुन्छ नि बोक्सीको कन्सेप्टमा बोक्सीको घर भन्ने मुभीलाई what really inspired यो फिल्म लेख्नको लागि, यो बनाउनको लागि?
यस्तै बोक्सीको घर मेरो लागि नयाँ कन्टेन्ट थिएन, किनकि मैले 8 वर्ष अगाडि गरिसकेको चिज थियो।
हजुर हजुर
यो नाटकमा मञ्चन भइसकेको थियो। मैले धेरै ठाउँमा भनिसकेको छु, मेरो साथीको आमालाई बोक्सी भनिन्थ्यो।
हजुर
अनि मेरै घर छेउ एउटा दिदी त्यो एकदम अजिब तरिकाले हिँड्नुहुन्थ्यो, सबैले बोक्सी नै भन्थे। उहाँको एक्टिभिटिजहरू पनि एकदम फरक थियो। मैले उहाँको कुटाइ पनि खाएको छु, किनकि म किन त्यो दिदी त्यस्तो भयो भन्नु मलाई उत्सुकता हुने, स्कुल बसबाट ओर्लिएपछि म उहाँको पछि पछि लाग्थेँ। यस्ता विभिन्न कुराहरूले मलाई हिट गरिरहेको थियो। अनि त्यस पछाडि म पत्रिका खुब पढ्ने मान्छे हो, अनि पत्रिकामा पनि धेरै बोक्सीको आरोपित महिला दिदीबहिनीहरूको कथाहरू चाहिँ म पढिरहेको हुन्थेँ, किनकि त्यो दुईवटा चिजले असर गरिरहेको हुन्थ्यो, त्यो देख्ने बित्तिकै म पढ्थेँ।
हजुर
सो त्यसपछि त्यही रिसर्चहरू गरेर धेरैजनाको कथालाई मिसाएर त्यो एउटा बनेको कथा चाहिँ बोक्सीको घर हो।
हजुर, हजुरले भनिराख्दाखेरि भर्खरै बोक्सी प्र्याक्टिसको कुरा त विच क्राफ्टिङ भन्ने कुरा आजको दिनसम्म पनि निकै नै सेन्सिटिभ इस्यु रहेको छ र ठुलो समस्या रहेछ, जहाँ चाहिँ हामीले आजको दिनमा नि महिलाहरूलाई चाहिँ बोक्सी भनेर उत्पीडनहरू धेरै गरिरहेको हुन्छ, टर्चर्सहरू।
हजुर, हो हो।
कल्चरल सेन्सिटिभिटी छ यो कुरामा, सँगसँगै तपाईँले यसलाई स्टोरी टेलिङको फर्मेटमा लिएर आउनुभएको छ, अझ यसलाई फिल्मबाट पनि डिरेक्ट गरेर बनाएर लिएर आउँदा आइराख्दाखेरि चाहिँ यो कतिसम्म ब्यालेन्स गर्न गाह्रो भएको थियो? कल्चरल सेन्सिटिभिटी पनि बोकेको छ, स्टोरी टेलिङलाई नि ल्याउनु छ, आर्टलाई पनि लिएर आउँदाखेरि चाहिँ कतिसम्म प्रेसर भयो सबै चिजलाई चाहिँ ब्यालेन्स गरेर अडियन्सलाई चाहिँ राइट मेसेज दिनलाई, सो that audience पनि सेन्सिटिभ नभयो र अर्को डाइरेक्सनतिर नजाओस् भनेर कसरी ब्यालेन्स गर्नुभयो यसलाई?
मलाई नाटक गर्दा चाहिँ एकदम ब्यालेन्स गर्न गाह्रो भएको थियो।
हजुर
नाटक गर्दाखेरि चाहिँ यो स्टोरीलाई कसरी भनिनुपर्छ, कसरी चाहिँ मैले अडियन्सलाई चाहिँ बुझाउन सक्छु भन्ने थियो।
हजुर
सिनेमामा आउँदाखेरि चाहिँ त्यो सबै कुरा क्लियर भइसकेको थिएँ म।
हजुर
अनि सिनेमामा चाहिँ त्यति मिहिनेत भयो। म सिनेमामा गाह्रो भएको भनेको चाहिँ कलाकारहरूबाट अभिनय निकाल्न मात्र हो, किनकि म जुन तरिकाले म अभिनयको विद्यार्थी पनि हो, म अभिनय पढाउँछु पनि, अहिले पनि मेरो जागिरहरू खान्छु 2-3 ठाउँमा अभिनय सिकाउने।
हजुर हजुर हजुर
सो यो फिल्ममा चाहिँ मलाई सबभन्दा कठिन चाहिँ अभिनय कसरी निकाल्ने, चाहे त्यो केकीबाट होस्, चाहे त्यो सानी नानीबाट होस्, सबै कलाकारहरूबाट।
हजुर
तर इन टर्म्स अफ स्टोरी कसरी टेल गर्ने भन्ने कुरा त नाटकले सिकाइसकेको थियो क्या यो कथा भन्नको लागि चाहिँ।
हजुर हजुर
अब फेरि नयाँ कथा भन्नलाई फरक कुरा भयो, किनकि प्रुभन स्टोरी थियो नि त यो त, अनि अडियन्सले अलरेडी मन पराइदिइसक्नु भएको कथा थियो किनकि थिएटरमा, अनि सो अलरेडी प्रुभन थियो, यसलाई यसरी भनिनुपर्छ भन्ने कुरा एकदम क्लिन थियो र त्यही चिजलाई नै फलो गरेर मैले सिनेमा बनाएको हो।
हजुर। थिएटरमा। हजुर हजुर।
खास
सो एउटा टेस्ट राम्रो स्ट्रङ भइसकेको थियो र त्यसलाई तपाईँले यता मुभीमा लिएर आउँदाखेरि त्यति डिफिकल्टिज नहुँदाखेरि अभिनयको कुरा गर्नुभयो।
डिफिकल्टिज भयो।
अभिनयकै कुरा जोडिसकेपछि हजुरलाई कति टाइम लाग्यो चाहिँ एक्टर्सहरूलाई चाहिँ अलिकति फाइन रोलमा ल्याउनलाई? किनकि बोक्सीको घर जसरी क्राफ्ट निस्केको छ एक्टर्सहरूको एक्टिङको, मैले त कहिले पनि त्यो एक्टर्स देखिरहेको कलाकारहरूको त्यो लेभलको एक्टिङ त्यो साइड त हामीले देखेकै थिएनौँ। सो कति टाइम लाग्यो एक्टर्सहरूलाई एकदमै फाइन बनाउनलाई? अरू त्यो जति पनि एक्टर्सहरू छन् यो मुभीमा, यो सबै हजुरले नै चुज गर्नुभएको हो, त्यसमा पनि कसरी चाहिँ चुज गर्नुभएको थियो एक्टर्सलाई?
कास्टिङ मलाई सिनेमाको सबभन्दा इम्पोर्टेन्ट पार्टै कास्टिङ लाग्छ।
हजुर
राम्रो कलाकार, प्रपर त्योसँग म्याच हुने कलाकार छान्नुभयो भने लगभग 70% काम सकिन्छ क्या।
हजुर
अनि अभिनयकै लागि चाहिँ 6 महिना लाग्यो मलाई।
हजुर
कसैले 1.5 महिना ट्रेनिङ लिनुभयो, कसैले 1 महिना लिनुभयो, कसैले 15 दिन लिनुभयो, तर एक्टरहरूको त एउटा टाइम भयो।
हजुर
मलाई चाहिँ 6 महिना लाग्यो सबै एक्टरहरूसँग काम गर्नलाई।
हजुर
सो एक्टिङ ट्रेनिङको लागि मात्र अलमोस्ट मैले 6 महिना इन्भेस्ट गरेको छु यसमा।
हजुर। अनि जति पनि कास्ट हामीले देखेको थियौँ मुभीमा, त्यो पनि हजुरले नै सबै हजुरले नै चुज गर्नुभएको।
हजुर हजुर हजुर।
सो यो टिम जुन बनेर आयो, स्क्रिनमा देख्दाखेरि सेटिस्फाइड हुनुहुन्छ सबैको काम देखेर? ओके, हजुरले एकदमै लामो पज लिएर सोचेर। सो सबैको काम दिएर अडियन्सले त पक्कै पनि मन पराउनु भइहाल्छ, तर डिरेक्टरलाई जहिले पनि त्यो खली अझै बेटर हुन सक्थ्यो भन्ने त्यो हजुरलाई पनि त्यो पक्कै पनि भइरह्यो होला।
हजुर हजुर हजुर।
सो यो मुभीको तपाईँले 6 महिना त एक्टिङ र प्र्याक्टिस र रिहर्सल्सको कुरा गर्नुभयो, मुभी बन्न चाहिँ कति समय लाग्यो?
3 वर्ष, 3 इयर्स।
3 इयर्स मुभी बन्नलाई।
हजुर।
जुन यो कन्सेप्ट त अलरेडी हजुरले पहिला नै वर्क गरिसकेको कन्सेप्ट थियो, त्यही पनि बन्न 3 इयर्स लाग्यो। Like why 3 years?
Cinema बन्नको लागि अब धेरै कुराहरू हुन्छ, पोस्टमा धेरै आर्थिक कुराहरू पनि छ, धेरै अरू कुराहरू पनि छन्।
हजुर हजुर
विविध कुराहरूले गर्दाखेरि समय लाग्यो यसलाई, 3 वर्ष झन्डै झन्डै लाग्यो।
हजुर हजुर। अनि 3 वर्षको समय हजुरले टोटली वान प्रोजेक्टमा नै इन्भल्भ भएर काम गरिरहनु भएको थियो।
हजुर हजुर।
किनकि मैले यो सोधिहालेको कारण पनि हजुरको ब्याकग्राउन्ड थिएटरबाट नै हो, हजुर फर्मर फाउन्डर अफ पुरानो घर थिएटरको पनि रहनु भएको छ, हजुरले एक्टिङ राइटिङ पनि गरिरहनु भएको छ होइन, अलि डिरेक्सन्समा हुनुहुन्छ। त्यस्तै गरेर तपाईँको पहिलाको प्रोजेक्ट्सहरू पनि धेरै छ, मिल्क टीदेखि ल्याएर हामीले सलेदोदेखि धेरै प्रोजेक्ट्सहरू पनि छ। सो यो थ्रु आउट प्रोजेक्ट्सहरू गरिराख्दाखेरि अनि 3 वर्ष एउटा मुभीलाई मात्रै टाइम दिँदाखेरि चाहिँ कतै न कतै चाहिँ I'm losing something जस्तो, या मैले अरू चिज पनि गर्न पाइरहेको छुइनँ, त्यो feeling थियो।
No, I lose a lot of things.
ए त्यो टाइममा पनि अरू चिजहरू पनि भयो।
I lose a lot of things.
हजुर
धेरै कुराहरू लुज गरेको छु, नगरे होइन, तर बट what आज जे भयो त्यो त राम्रो भयो नि त, अनि त्यही कारणले त भयो जस्तो लाग्छ।
हजुर हजुर हजुर। त्यो स्ट्रगलको स्ट्रगल त भयो, तर त्यो स्ट्रगल पछिको यो जुन अहिले सक्सेस आइरहेको छ हजुर, त्यसलाई त सेलिब्रेट गर्नु।
हजुर।
र स्ट्रगलकै कुरा गर्दाखेरि सर, हामी थिएटरकै कुरा गर्छौँ। हजुरको एक तरिकाले यो whole life has been for theatres. तपाईँले थिएटर्समा निकै नै मेहनत गरिरहनु भएको छ, थिएटर्समै काम गरिरहनु भएको छ, थिएटर्समा नै लिड गरिराख्दाखेरि चाहिँ थिएटर्समा अहिलेको टाइममा आएर हेर्ने भने थिएटरको कन्सेप्ट थिएटरमा लागिराख्नु is a good choice or not?
अब यो सब्जेक्टिभ कुरा हो। आर्थिक हिसाबले तपाईँ केही पनि एक्सपेक्टेसन नगरिकन आउनुहुन्छ भने चाहिँ थिएटर आउनुहोस्, त्यस नलेज चाहिँ पाइन्छ। तर अब अर्थलाई पनि हेरेर आउनुहुन्छ भने त it's not a good choice.
हजुर, थिएटरको एक्सपिरियन्स हजुरसँग नभए भए बोक्सीको घर जस्तो मुभी बन्न सकिन्थ्यो? सो थिएटरकै हजुरको जर्नी र एक्सपिरियन्सको कुरा गर्दा चाहिँ त्यो थिएटर चाहिँ हजुरको लागि थिएटरको यात्रा चाहिँ कस्तो रहेको थियो सर?
अब यसका दुइटै पाटा, जीवन दुःख पनि हुन्छ जीवनमा, सुख पनि हुन्छ।
हजुर
त्यस्तै छ, दुःख सुखले भरिएको छ त्यो।
हजुर। अनि वान थिङ चाहिँ तपाईँले I'm so glad कि म थिएटर गरिरहेको छु ले चाहिँ त्यो एउटा हुन्छ कि हामी जहिलेमा नि चाहिँ थिएटरले एउटा केही न केही यस्तो गरिरहेको हुन्छ, हरेक दिन आफ्नो थिएटरको काम गरिराख्दाखेरि एउटा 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 पार्ट हुन्छ जसले गर्दा त I'm so glad म यसको पार्ट छु भन्ने एउटा मोटिभेटिङ फ्याक्टर आइरहेको हुन्छ। तपाईँलाई चाहिँ त्यो मोटिभेटिङ इन्फ्लुएन्सिङ फ्याक्टर चाहिँ के हो जस्तो लाग्छ? Audience, story, actors?
There lot of things actually.
हजुर
म कस्तो थिएँ पहिला एज अ ह्युमन बिङ, म आज कस्तो छु, मेरो पहिला पर्सपेक्टिभ कस्तो थियो, अहिले म कस्तो छु, मैले समाजलाई कसरी हेर्छु, अनि मैले कथाहरू कसरी हेर्छु, होइन, यो सबै कुरामा चेन्जेस आएको छ क्या।
हजुर। हजुर। हजुर।
अनि मलाई धेरै कुरा मनपर्छ नाटकको। नाटकले मलाई धेरै कुरा सिकाएको छ, खासमा भन्दाखेरि जीवन बाँच्न सिकाएको छ, होइन। अनि मलाई चाहिँ यही पार्ट चाहिँ नाटकको सबैभन्दा रमाइलो लाग्छ कि त it will let you know who you are, होइन, तपाईँ को हो। तपाईँलाई हामीले एउटा मैले एउटा म भन्ने नाटक गरेको थिएँ क्या, त्यसमा एउटा त्यो चाहिँ एकदम फिलोसफिकल प्ले थियो, सोलो प्ले थियो।
हजुर। हजुर। हजुर।
म को हुँ भनेर प्रश्न गर्छ क्या त्यो नाटकले, अनि आफ्नो खोजीमा दौडिरहेको छ क्या त्यो नाटक। अनि त्यसले चाहिँ भन्छ यो ब्रह्माण्डको केन्द्रबिन्दु भनेकै म हुँ, जुन दिन म रहन्न त्यो दिन यो ब्रह्माण्ड पनि रहँदैन भन्छ क्या, होइन।
वाउ! हजुर।
सो यस्तै यस्तै कुराहरूले चाहिँ मलाई मोटिभेट गरिरहेको हुन्छ कि त्यो फाइन्डिङ्स, क्वेसन्स, यति धेरै क्वेसन्सहरू हुन्छ। अनि यो स्टोरी बोक्सी घर पनि एउटा क्वेसन हो, मेरो फाइन्डिङ हो। जस्तै बोक्सीको घर अब त रिलिज भइसक्यो, बोक्सीको घर कहाँ छ त आखिरमा भन्दाखेरि हाम्रो मस्तिष्कमा छ भन्न खोजिरहेको मैले चाहिँ।
हजुर। हजुर।
अनि त्यो मस्तिष्कबाट यदि हामी सबैले त्यो बोक्सी भन्ने चिज मात्र हटाउन सक्यौँ भने पनि एउटा जुन प्रथा छ, जुन यो सबै कुरीतिहरू छ, यो हटेर जान्छ होला। सो बोक्सीको घर किन नाम दिइयो भन्दाखेरि चाहिँ त्यो कहाँ छ त भनेर मैले धेरै आफूलाई प्रश्न गरेँ क्या। अनि इनिसियल्ली मैले सबभन्दा पहिला बनाएको एउटा पोस्टर छ जुन अहिले मार्केटमा त आएको छैन, मैले मेरो फेसबुकमा राखेको छु। एउटा गमलामा हाम्रो स्पाइन यसरी बसेको छ, त्यसमाथि मस्तिष्क छ क्या, अनि त्यसको मुनि चाहिँ बोक्सीको घर लेखिएको छ।
हजुर। हजुर। ओके।
सो मेरो चाहिँ त्यो फाइन्डिङ गर्न खोजिरहेको हो, कहाँ छ त बोक्सीको घर। अनि त्यत्रो न्युज आर्टिकलहरू पढ्दा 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 अनि मैले आफूलाई दिएको एन्सर चाहिँ यो त हाम्रो माइन्डमा छ, अरू त कहीँ पनि छैन।
वाउ!
अनि
यो एकदमै स्ट्रङ पावरफुल कुरा भन्नुभयो। हाम्रो दिमागमा जब पनि सच सेन्सिटिभ कुरा आउँछ, इस्युज आउँछ, ट्याबुजको कुरा आउँछ, कतै न कतै सबै समस्या हाम्रो दिमागमै हुन्छ, तर त्यसलाई हामीले कतै सल्युसनतिर हेरिरहेको हुँदैन, बिगर पिक्चरमा पनि हेरिरहेको हुँदैन भन्ने कुराको मेसेज एकदमै पावरफुल हो। र यो क्रिएटिभ, एकदमै क्रिएटिभ प्रोसेस पनि हो। हामीले समाजमा कति धेरै समस्याहरू देख्छौँ, तर त्यसलाई एउटा क्रिएटिभ राइटिङ र क्रिएटिभ वेमा ल्याउनु पनि निकै नै गाह्रो हुन्छ।
हजुर,
तपाईँले चाहिँ यसलाई चाहिँ एउटा क्रिएटिभ प्रोसेसमा ल्याउनको लागि चाहिँ के कस्तो एक्टिभिटिजहरू गर्नुभएको थियो कि यो कन्सेप्टलाई चाहिँ म एउटा लाइफ दिन्छु भनेर, जब तपाईँले यसको पहिला नै कन्सेप्टमा अलरेडी वर्क गरिसक्नु भएको थियो, तर त्यसको पनि प्रोसेस चाहिँ कस्तो थियो?
सबभन्दा पहिला मैले स्क्रिप्ट लेखेँ। त्यस पछाडि मसँग सर्टेन इमेजिनेसन्सहरू थियो लोकेसनहरूको, त्यसको ड्रइङहरू बनाएँ आर्टिस्टलाई भनेर, अनि त्यो किसिमको लोकेसन खोज्न लगाएँ।
हजुर।
त्यस पछाडि को पात्र कस्तो हुन्छ, उसको मनोविज्ञान कस्तो छ, जस्तै मैले धेरै होमवर्क गरेको छु क्या। म चाहिँ एकै मेरो कापीहरू भरिएको छ क्या, 3-4वटा कापी नै भरिएको छ होला।
हजुर। हजुर।
हरेक चरित्रको बायोग्राफी मसँग थियो, हरेक चरित्रको ब्याक स्टोरी मसँग थियो, हरेक चरित्रको साइकोलोजी मसँग थियो र हरेक चरित्रलाई चाहिँ मैले त्यसैको आधारमा काम गराएको हो, होइन।
हजुर।
अनि फेरि कथा भनिँदाखेरि त्यो कथा अडियन्ससम्म त्यसरी पुग्ला कि नपुग्ला, अनि फेरि यो कथालाई पुरानै तरिकाले भन्यो भने फेरि त्यो ओल्ड स्टोरी जस्तो लाग्छ, यसलाई नयाँ तरिकाले भन्न नसकेको भए फेरि यो फिल्म यहाँसम्म पनि आउँदैन थियो।
हजुर।
सो नयाँ अहिलेको जेनेरेसनको वे अफ टेलिङ स्टोरीमा पनि म जानुपर्ने थियो।
हजुर। हजुर।
अनि यस्ता विविध च्यालेन्जेसहरू थिए, तर त्यो सबै चाहिँ पहिला पेपर वर्क भइसकेको थियो। सो मैले चाहिँ फिल्म सुरुमै पेपरमा हेरिसकेको थिएँ, तर अब कुरा गरिराख्दाखेरि धेरै मिस्टेक्सहरू गरेछ, भएको छ सिनेमामा पनि, टेक्निकल्ली धेरै मिस्टेक्सहरू छ, किनकि एकदम सानो बजेटमा पनि बनाएको सिनेमा हो, हामीसँग धेरै पूर्वाधारहरू पनि थिएनन्।
हजुर।
त्यति बावजुद पनि हामीले चाहिँ एउटा इमान्दार प्रयास गरेर यो सिनेमालाई यहाँसम्म ल्याएको हौँ।
हजुर।
एज अ डिरेक्टर मैले भन्दाखेरि फिल्म जति नै राम्रो चले पनि मेरा कमी कमजोरीहरू पनि धेरै छन् सिनेमामा, अनि कति आर्थिक कारणले गर्दाखेरि आए, कति हुन्छ नि कति पूर्वाधारका कारणहरूले गर्दाखेरि आए, तर जे जति हुँदाखेरि पनि हामीले चाहिँ यो सिनेमा चाहिँ सुरुमा पेपरमा बनाइसकेका थियौँ, स्क्रिप्ट मात्र होइन, सिनेमा नै रेडी थियो।
हजुर।
अनि त्यस पछाडि मात्र चाहिँ मैले यसलाई त्यहाँ के अरे प्रोसेसमा लगेको हो।
हजुर, हजुरले यो क्रिएटिभ प्रोसेस भनिराख्दाखेरि यसको च्यालेन्जेसको पनि कुरा गरिराख्दाखेरि अझै अझै स्पेसिफिक भएर बोक्सीको घरको प्रोडक्सन च्यालेन्जेसहरू 3 वर्ष भनिसकेपछि यसको त च्यालेन्जेसहरू तपाईँले धेरैवटा आयाम भन्नुभयो, तर कुनै पनि पोइन्टमा गएर चाहिँ अब बोक्सीको घर बन्छ कि बन्दैन भन्ने पनि त्यस्तो पनि।
म त त्यो पोजिसनमा पुगिसकेको थिएँ, मैले धेरै कम्प्रोमाइज गरेको छु यो सिनेमा बाहिर निकाल्नको लागि,
हजुर। हजुर।
एकदमै कम्प्रोमाइज गरेको छु, किनकि मेरो लागि त सिनेमा बाहिर आउनु इम्पोर्टेन्ट थियो कि।
हजुर।
अनि I had compromise in lot of thing as a director to bring it out.
अनि to be specific, like कस्तो जस्तै क्रिएटिभ प्रोसेसमा के चिज लाइक मन मार्नुपर्ने?
Creative प्रोसेसमा
ओके,
क्रिएटिभ प्रोसेसमा भयो, धेरै कुरामा।
हजुर। सो जब तपाईँले फाइनल मुभी हलमा देख्नुभयो, सो यो हेरिराख्दा धेरै कलाकार हुन्छन्, सो कुन चाहिँ क्यारेक्टर देखेर चाहिँ सुटिङ गरिराख्दा त ठिकै लागिरहेको थियो, तर फेरि स्क्रिनमा हेर्दा यो क्यारेक्टरले चाहिँ गजबै काम गर्यो भनेर चाहिँ त्यो फिल्म हेर्दाखेरि आफैले नै त्यस्तो पनि फिल्म भएको छ, लाइक कुनै एउटा क्यारेक्टरलाई देख्नुभयो भने चाहिँ स्क्रिनमा चाहिँ?
त्यसरी चाहिँ मैले हेरिनँ।
हजुर।
म हेरिनँ मतलब अब मलाई चाहिँ खास खै किन हो, अभिनयलाई राम्रोसँग बुझ्न मन लागिरहेछ। अनि म जे पढेको छु मैले त्यो पढेको अनुसारको अभिनय चाहिँ मैले निकाल्न पनि सकेको छैन, आफूले पनि गर्न सकेको छैन।
वाउ, त्यो that is really humble of you to say that कि तपाईँले अझै म सिकिरहेको छु र त्यो अभिनय अझै निकाल्न सकिरहेको छैन। तर जब एज एन अडियन्स पर्सपेक्टिभबाट जब हामीले त्यो फिल्म हेर्न बसेको थियौँ, एउटा सानो डिटेल्सदेखि लिएर एक्टिङ्सहरूको एज एन अडियन्स होइन, हामी सबैजनालाई एकदमै मन परेको थियो, स्पेसली the child आर्टिस्टको जसको रोल रहेको थियो, उहाँको रोल देखिसकेपछि त गुज बम्स नै आएको थियो हामीलाई। मतलब the way अभिनय, यति सानो नानीले पनि यति राम्रो पर्फर्मेन्स गर्न सक्ने अभिनय जुन निकाल्न सक्नुभयो। सो काम गर्दाखेरि चाइल्ड आर्टिस्टहरूसँग काम गर्न गाह्रो लाग्छ कि सिनियर एक्टर्सहरूसँग? सो त्यो चाहिँ कसरी हुन्छ?
मलाई चाहिँ सिनियर एक्टरसँग काम गर्न गाह्रो लाग्छ, किनकि उनीहरू एउटा अलरेडी प्रुभन हो होइन, अनि उनीहरू एउटा त्यो इमेज लिएर आउनुहुन्छ।
हजुर हजुर
अनि मलाई चाहिँ इमेजहरूसँग काम गर्न मन लाग्दैन, मान्छेहरूसँग काम गर्न मन लाग्छ। अनि इमेजेस भएको लिएर आएपछि चाहिँ गाह्रो हुन्छ, किन कलाकार कलाकार भएर आउनुपर्छ जस्तो लाग्छ।
हो।
अनि कोही कलाकार कलाकार भएर आउँछन्, कोही इमेज लिएर आउँछन्, इमेजसँग चाहिँ गाह्रो लाग्छ काम गर्न।
वा, यो कुरालाई त म पनि अब I am trying to understand पनि होइन, अब हामी त एज अन अडियन्स पर्सपेक्टिभबाट हेरिरहेको हुन्छौँ, but that's beautifully said by you. मान्छेसँग, कलाकारसँग, मान्छेसँग काम गर्न मन लागिरहेको छ। बोक्सीको घरको अझै अर्को लेयरमा जाँदाखेरि बोक्सीको घरले एउटा इन्टरटेनमेन्ट एस्पेक्टबाट हेर्ने हो भने राम्रो हिट भइसकेको छ, अडियन्सले पनि यसलाई अप्नाइसक्नु भएको छ। यसले सबै चिजलाई यसलाई मन पराइराख्दाखेरि यसको मेन जो जिस्ट जुन छ, यो कतै न कतै यसले एउटा एडभोकेसी गरिरहेछ, एउटा स्टोरीलाई एडभोकेसी गरिरहेछ, सोसाइटीको समस्यालाई यसले कमेन्ट्री गरिरहेको छ। सो यो मेसेज जसरी आएर अडियन्सले यो मेसेज पनि त्यसरी नै लिन सकिरहनु भएको छ जस्तो लागिरहेछ हजुरलाई?
लिनुपर्ने हो, मैले त्यसै गरी बनाएको हो सिनेमा।
हजुर।
म चाहिँ एकदम अलर्ट भएर बनाएको। मलाई चाहिँ त्यो एउटा वुमनको जुन पेन छ, जुन एउटा ट्रमाबाट ऊ गुज्रिन्छ, त्यो ट्रमा चाहिँ फिल गराउनु थियो क्या। अनि त्यो ट्रमा फिल गराउनको लागि कथा त्यसरी बुनिएको हो। र मलाई चाहिँ जहाँसम्म लाग्छ यो फिल्ममा जसले त्यो पेन फिल गर्यो भने चाहिँ यो फिल्म सफल भयो। जुन एउटा एन्डिङको बारेमा अहिले धेरैले कुरा गरिराख्नु भएको छ, एब्रप्ट भयो, त्यो भयो, मेरो लागि त्यसले म्याटर गर्दैन, किनकि हामीले हेर्छौँ भने त्यो ओपन एन्डिङ हो, त्यो स्टाइल अफ टेलिङ स्टोरीमा पर्छ त्यो होइन।
एन्डिङको। हजुर।
अनि हामीलाई बानी छैन त्यस्तो सिनेमामा एन्डिङ, त्यस्तो एन्डिङ बानी छैन हामी अडियन्सलाई है।
एन्डिङको। एक्ज्याक्टली, म आउनु पनि लागेको थियो अघि हजुरलाई यो ओपन एन्डिङको कुरामा।
अनि यो ओपन एन्डिङ हामीलाई बानी छैन। अनि मेरो चाहिँ राइटिङ जहिले पनि कस्तो हुन्छ भने I always have questions क्या, without questions I will not write anything होइन। अनि मेरो प्रायः जसो नाटक हेर्नुभयो, मेरो लेखहरू हेर्नुभयो भने मैले चाहिँ प्रश्नको गर्नको लागि मात्रै लेखेको हुन्छु। इन्टरटेनमेन्ट चाहिँ मेरो सेकेन्डरी पार्ट हुन्छ।
हजुर
प्राइमरी पार्ट चाहिँ मलाई के भन्न मन लागेको छ र मलाई के क्वेसन गर्न मन छ, र त्यो हिसाबले बोक्सीको घरले एउटा राम्रो क्वेसन गर्छ। र त्यो क्वेसन चाहिँ खास गरी म त्यो समाजका सम्पूर्ण वर्गलाई गर्छ र स्पेसल्ली ती वर्गलाई पनि गर्छ जसले चाहिँ यो विषयलाई लिएर काम गरिराख्नु भएको छ। विभिन्न एनजिओ आइएनजिओ छ, विभिन्न संस्थाहरू छ होइन। What is happening, के भइरहेछ त? आज पनि यो चिज त निर्मूल भइरहेको छैन होइन।
हजुर
आज पनि कान्तिपुरै पल्टाउनु भयो भने पनि हप्ता डेढ हप्तामा एउटा न्युज आइरहेको हुन्छ।
हजुर, true.
So what is happening भनेर त्यो एउटा क्वेसन छ यसले गर्छ।
भेरी स्ट्रङली एडभोकेसी नै हो र त्यसपछिको आउने पार्ट भनेको चाहिँ कमर्सियली हिट हुने, इन्टरटेनमेन्ट भनेको चाहिँ सेकेन्डरी कुरा हो।
त्यो एकदम सेकेन्डरी कुरा हो।
तर सर, हामी कहिलेकाहीँ चाहिँ कमर्सियली हिट गराउनको लागि मुभीको स्टोरी, जिस्ट यसले इम्प्याक्ट गर्न सक्ने, कतै न कतै समाजलाई नै बिगार्ने काम पनि गरिरहेको हुन्छ मुभिजहरूले। सो त्यस्तो खाले मुभिजहरू पनि अझै बनिरहेको देख्दा how you feel about such मुभिजहरू पनि?
I'll give you an example.
हजुर
जस्तै तामिल फिल्महरू हेर्नुहोस् होइन, कतिवटा फिल्ममा चाहिँ केटाले केटीलाई चड्कन हानेपछि चाहिँ केटी र केटाको लभ पर्छ क्या।
हजुर हजुर
अनि यस्तो अग्रेसिभ देखाइरहेको हुन्छ त्यो केटा। मैले मतलब के भन्न खोजेको भन्दाखेरि where are we guiding our society? किनकि यो सिनेमा आर्ट भनेको त यस्तो इन्फ्लुएन्सिभ कुरा हो होइन, कि त्यसले चाहिँ एउटा अपकमिङ जेनेरेसनलाई चाहिँ इन्सपायर गरेर हुन्छ।
हजुर
हामी त बुझ्न सक्छौँ, हामी त अन्डरस्ट्यान्डिङ गर्छौँ, फिल्टर गर्छौँ।
हजुर हजुर, फिल्टर गर्न सक्छौँ।
जस्तै बच्चाहरू जुन चाहिँ अबको नेक्स्ट जेनेरेसन हो, उनीहरूले चाहिँ what will they take from that भन्ने कुरा हो। सो म चाहिँ एकदम क्रिटिकल हुनुपर्छ सिनेमामा, एकदमै ध्यानपूर्वक बनाउनुपर्छ र त्यसलाई हेर्दाखेरि हाम्रो नयाँ जेनेरेसनले के पर्सिभ गर्छ त्यसलाई पनि ध्यानमा राख्नु। ठिक छ, एक्सन फिल्म भोलि म पनि बनाउँछु, जनरामा बसेर बनाउन पायो, तर पनि अलिकति केयरफुल चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ मलाई।
हो, हामीले विथ टाइम पनि मुभिजहरूको कुरा गर्दाखेरि कमर्सियल सक्सेसको लागि हामी कुनै पनि प्रकारको चाहिँ सोसाइटल इम्प्याक्टको बारेमा त्यति सोचिरहेको देखि पनि रहँदैन। त्यही भएर नि कतै न कतै चाहिँ अन्डर रेटेड ओटिटी प्लेटफर्म्सहरूको मुभिजहरू चाहिँ ओभरटेक पनि गरिरहेको हुन्छ सिनेमाको मुभिजहरूलाई। सो यसकै बारेमा नै भन्दाखेरि चाहिँ वुमेन सेन्ट्रिक रोल्स अझ नेपालको फिल्म इन्डस्ट्रीमा त देख्न एकदमै इम्पोसिबल छ। एकदमै धेरै ग्यापपछि हामीले एउटा वुमेन सेन्ट्रिक रोल भएको फिल्म एउटा कमर्सियली पनि हिट भएको छ र यसको मेसेज पनि यति स्ट्रङ छ। सो हजुरलाई जब यो मुभी लिन लाउनु भएको थियो, वुमेन सेन्ट्रिक रोल हो, यसमा रिस्क छ किनकि मेबी अडियन्सले नहेर्न सक्छ, किनकि वुमेन सेन्ट्रिक रोल्सको इक्जाम्पल्स नै हाम्रो नेपाली मुभी इन्डस्ट्रिजमा एकदमै कम नै रहेको छ। सो त्यो एस्पेक्टलाई पनि हजुरहरूले डिस्कस गर्नुभएको थियो?
मैले चाहिँ के केलाई के भनेको थिएँ भने मसँग अरू पनि स्क्रिप्ट छ, are you sure you want to invest in this cinema?
हजुर
किनकि म त जहिले पनि रेडी थिएँ, किनकि मैले त इन्भेस्ट गरेर बनाइसकेको चिज हो होइन, मैले धेरै अगाडि यो चिजमा इन्भेस्ट गरिसकेको थिएँ।
हजुर हजुर
अनि are you sure you want to do it भनेर सोधेँ, उसले यस I'm sure भन्यो। किनकि मेरो एउटा रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि प्रड्युसरले आएर पैसा लगानी गर्छ भने उसलाई कसरी सेफ साइडमा राख्ने भन्ने पनि हुन्छ।
हजुर।
अनि त्यो हिसाबले उसँग सोधेको थिएँ मैले, अनि उसले यस I'm ready भनेपछि चाहिँ अनि म लागेको। तर मैले के केलाई भनेको थिएँ, ल ठिक छ, यो फिल्म बनाउने हो भने 2 दिन अडियन्स ल्याउने जिम्मा तिम्रो भयो, त्यसपछि म सिनेमा चाहिँ जसरी भए पनि त्यो कमर्सियल र कमर्सियल एस्पेक्ट चाहिँ म यसमा हाल्छु ताकि तिम्रो सिनेमा चाहिँ चलोस्, मलाई चाहिँ एटलिस्ट केकीको पैसा उठियोस् भन्ने थियो। अब यस्तो होला भन्ने त मैले कल्पना गरेको थिइनँ।
हो, सो I think कतै न कतै हामीले चाहिँ वुमेन सेन्ट्रिक रोल्स चल्दैन, वुमेन सेन्ट्रिक फिल्म चल्दैन, कन्सेप्ट चल्दैन, आर्टिस्टिक मुभी चल्दैन भन्ने कन्सेप्ट सबैलाई चाहिँ कतै न कतै बोक्सीको घरले चाहिँ ब्रेक पनि गर्दैछ। र हजुर
ब्रेक गरेको छ, तर अब मसँग अरू पनि स्क्रिप्ट छ, तर इभन I'm scared. जस्तै मिल्क टी अघि तपाईँले नाम लिनुभयो, I'm very scared त्यो सिनेमा बनाउनु।
हजुर हजुर,
अब त्यो सिनेमा अडियन्सले मन पराउँछ भन्नलाई के
त्यो त हरेक मुभीमा त्यो रिस्क त भइहाल्छ नि, चल्छ कि चल्दैन, अडियन्सले कसरी हेर्छ भन्ने कुरा। तर केही न केही एउटा फ्याक्टर हुन्छ मुभीकै इन बिट्विन फ्याक्टरमा नि डिरेक्टरलाई कतै न कतै थाहा हुन्छ कि यो मुभी चाहिँ हिट हुनेवाला छ, I think the audience are going to love this movie, थाहा हुन्छ कि हुँदैन?
what we can guarantee is हामीले बनाएको सिनेमा चल्छ चल्दैन चाहिँ ग्यारेन्टी गर्न सक्दिनँ म, तर मैले के भन्नु खोजेँ, ल अडियन्स आएर बसुन्जेल चाहिँ we can make them hold भन्ने कुराको ग्यारेन्टी चाहिँ दिन सक्छौँ।
हजुर,
मैले के केलाई दिएको ग्यारेन्टी त्यही हो, म होल्ड गराउँछु, तिमी 2 दिन चाहिँ अडियन्स लिएर अडियन्स होल्ड हुन्छ।
होल्ड गराउन सक्छु।
अनि I think यसै गरी एकैचोटि चल्छ त होइन, जे होस् फिल्म रिलिज भइसके पछाडि 1-2 दिन हामीले पब्लिसिटी गरेर अडियन्स लिएर आएपछि माउथ पब्लिसिटीबाट 1-1.5 हप्ता फिल्म चल्छ, त्यो 1-1.5 हप्तामा तिम्रो पैसा रिकभर हुन्छ भन्ने चाहिँ मेरो थियो।
वा, अनि त्यही मोटिभेसनले I think the entire world country अझै पनि चलिरहेको छ।
तर त्यो यो चाहिँ
हामीले आजको फ्राइडे पनि सेलिब्रेट गर्नको लागि बोक्सीको घर गएर हेर्न सक्छौँ, किनकि यो मुभी एकचोटि हेरेपछि फेरि एकचोटि अर्को पर्सपेक्टिभको लागि नै हेर्न मन लाग्छ।
हजुर,
र हजुरकै मुभी हजुरलाई फिल हुँदैन एभ्री टाइम त्यो फिल्म? मैले एक्चुली दुईचोटि हेरिसकेँ फिल्म। सो फर्स्ट टाइम हेर्दाखेरि अर्कै पर्सपेक्टिभमा फिल्म हेरेँ, अनि फेरि सेकेन्ड टाइम हेर्दाखेरि मैले फेरि अर्कै पर्सपेक्टिभमा फिल्म पाएँ। सो यो फिल्म पाइराख्दाखेरि एन्डिङ सुरुमा मलाई पनि चित्त बुझाएको थिएन कि I think ending better हुन सक्थ्यो, I think establishment किन यस्तो। अनि फेरि सेकेन्ड टाइममा हेर्दाखेरि यो एन्डिङ यस्तै नै हुनुपर्छ भन्ने पनि एउटा मिक्स्ड फिलिङ चाहिँ आएको थियो। अनि that is the beauty of I think बोक्सीको घरको यो डिरेक्सनले, किनकि कहिलेकाहीँ चाहिँ हामी कमर्सियली सिनेमा हलमा गएर हेर्ने फिल्ममा चाहिँ यो एक्सपेक्टेसनसँग फिल्म एकदम कम हेर्छौँ हामी।
म हजुरलाई एउटा कुरा भन्छु ल, तपाईँ पत्रकार मान्छे, त्यो केटी पनि पत्रकार हो होइन, अब त्यो स्टोरी सबैले थाहा पाइसक्यो, त्यो रियल स्टोरी हो।
हजुर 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 हजुर, थाहा पाइसक्यो।
म नाटक गरिरहेको बेला एकजना अडियन्स आउनु भएको थियो, अनि उहाँ मैले नाम नम्बर केही टिपिन थाहा भएन, उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो क्या, दाइ म पनि यसै गरी गएको थिएँ, यस्तो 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 गरेको थिएँ र मलाई नै यसरी बोक्सी बनाएर उहाँलाई त्यो दिशा पिसाबै खानिदिएर पठाइदिएको कि तपाईँ जस्तै journalist, now imagine that is a true story.
हजुर।
अनि त्यो स्टोरी देखाउँदाखेरि हामीलाई सत्य कुरा पचाउन गाह्रो हुन्छ क्या।
ह्याप्पी एन्डिङवाला एक्सपेक्टेसन हुन्छ नि,
एक्सपेक्टेसन ह्याप्पी एन्डिङ त ठिक छ, तर रियालिटी हो नि त त्यो त। फेरि त्यो त हाम्रो सोसाइटीको रियालिटी देखाएको हो नि त।
रियालिटी।
मैले हाम्रो सोसाइटीको रियालिटी भन्दा यति पनि दायाँ बायाँ नगरिकन सिनेमा बनाएको छु क्या। अनि रियालिटी त्यति क्रुल रियालिटी छ भन्ने हामीलाई थाहा छैन क्या, र त्यो क्रुल्टी हामी बिलिभ गर्न नसकिरहेको हो क्या, जुन हामीसँग छ, एक्सेप्ट गर्न नसकेको हो क्या त्यो।
एक्सेप्ट गर्न सक्दैनौँ। हो,
म चाहिँ त्यसरी बुझ्छु त्यो किन हामी ह्याप्पी एन्डिङ खोजिरहेको छ। पार्ट 2 छ यसको, मैले केकीलाई त्यही बेला भनेको थिएँ यसको पार्ट 2 पनि छ है, किनकि त्यसको एन्डिङ त्यसै गरी क्रिएट गरेको छ, because I want justice क्या।
हजुर,
अनि त्यो जस्टिस should be done.
कतै न कतै अडियन्सलाई ह्याप्पी एन्डिङ पनि मनपर्छ, किनकि जीवनको धेरै चिजहरूलाई फिल्ममा गएर पनि हुन्छ नि अलिकति स्याड भएर फर्किन मन लागिरहेको हुँदैन नि त।
तर यो सिनेमा
तर I think यो जुन रियालिटीको कुरा गर्नुभयो, पर्सपेक्टिभको, यो पनि एकदम फेरि ट्रु हो। कहिलेकाहीँ चाहिँ त्यसरी पनि गर्छ, सो एन्टिसिपेसन पनि फेरि हामीलाई टूको लागि हुन्छ कि, जुन चाहिँ तपाईँहरूले त्यसरी नै यो फिल्मलाई छोड्नुभयो। सो यो प्लान नै थियो उसमै।
यो त प्लान थियो, यो मेरो त प्लान थियो, केकीको चाहिँ प्लानमा थिएन, किनकि पार्ट 2 छ भन्दाखेरि के के हाँसेको थियो त्यो बेला, पहिला यो हेरौँ न भनेको थियो, उसलाई त्यति पार्ट 2 को लागि विश्वास थिएन।
ए हजुर।
मसँग चाहिँ स्क्रिप्टै मसँग रेडी छ।
Wow, I think it's your confidence, it was your vision जसले गर्दा I think हामीले बोक्सीको घरलाई आजको दिनसम्म पनि यसलाई सेलिब्रेट गरिरहेको छौँ र कतै न कतै पार्ट 2 पनि अलरेडी स्टोरी छ भनेपछि I think अब त्यसबाट पनि I think हामीले अब धेरै चिजको अपेक्षा पनि राख्न सक्छौँ। अझै fine way of doing things, अझै अब यो एकचोटि कमर्सियली यस्तो हिट भइसक्यो चाहिँ फ्युचरमा जुन हजुरले भनेको एकदमै गाह्रो पार्ट फाइनेन्सको कुरा आउनसक्छ, इन्भेस्टमेन्टको, I think त्यसले पनि कतै न कतै चाहिँ मान्छेहरूलाई यति अटेन्सन दिइसकेको छ कि लट्स अफ पिपलले चाहिँ यो प्रोजेक्टको चाहिँ पार्ट हुन पनि खोजिहाल्छ बोक्सीको घर चाहिँ।
एटलिस्ट पार्ट 2बाट चाहिँ I'm expecting मलाई पनि केही हुन्छ होला भनेर।
हजुर, पक्कै पनि हुन्छ।
I don't know हुन्छ कि हुँदैन।
सो हजुरले थिएटरको कुरा जोड्नुभयो, बोक्सीको घरदेखि मुभी भन्ने, मुभी भन्न साथ हामी चाहिँ मुभी र थिएटर्सलाई अलिक डिफ्रेन्स चाहिँ राख्ने गर्छौँ, किनकि मुभिज जसरी सिनेमामा एउटा 3 घन्टाको प्ले भएर आउँछ, 2 घन्टाको भएर आउँछ अनि थिएटर। सो तपाईँले चुज गर्नुभयो भने so you'll continue being in movies more or you'll still choose theatres?
I love theatre. मैले अघि नै पनि भन्थेँ, म धेरैलाई भन्छु, जीवन भनेको बानी हो र यस्तो बानी बसिसक्यो नाटकको कि त्यो बिना अब जीवन नै देखिँदैन क्या।
हजुर।
कुनै न कुनै माध्यमबाट कुनै न कुनै तरिकाले म रङ्गमञ्चमा रहि नै रहन्छु।
अनि त्यसकै कन्टिन्युटी हामीले चाहिँ हजुरको राइटिङबाट, हजुरको कामबाट चाहिँ मेबी कहिले मुभिजमा देख्न सक्छौँ होला, त्यो पनि हुनसक्छ, पोसिबिलिटिज छ।
मुभिज पनि म गर्छु। I am very excited. It's not that म सिनेमाको स्टुडेन्ट पनि हो, मैले सिनेमा पढेको पनि हो, मैले ब्याचलर इन फिल्म मेकिङ नै गरेँ हो।
हजुर
So cinema is not that far होइन।
हजुर
नाटक र सिनेमालाई म धेरै फरक पनि हेर्दिनँ क्या, मिडियम मात्र फरक हो होइन।
हजुर
सो म सिनेमा पनि गर्छु, तर अब त्यही हो, अब जिन्दगीभरि नाटक मैले बिना पैसा गरेँ, अब सिनेमा पनि कहिलेसम्म त्यसरी गर्ने भन्ने कुरा हो। अब म त थोरै पैसामा त अब त सकिँदैन नि त, जीवनको यत्रो वर्ष भइसक्यो, अलिकति राम्रो पैसा कसैले दिनुहुन्छ, काम गर्ने इन्भाइरोमेन्ट पनि दिनुहुन्छ होइन, त्यो कमसेकम गरेको काममा कम्प्रोमाइज गर्नु नपरोस् होइन।
हजुर हजुर। हजुरले भनिराख्दाखेरि एउटा तितो यथार्थ पनि हो जस्तो लाग्छ हाम्रो लागि, जहाँ चाहिँ एउटा यस्तो फाइन काम भइराख्दाखेरि, यस्तो मुभिजहरू निस्किराख्दाखेरि यसको पछाडि एउटा डिरेक्टरले गर्नु परिरहेको स्ट्रगल जुन छ, जसरी चाहिँ च्यालेन्जेस आइरहेको, स्पेसली फाइनेन्सियल एस्पेक्ट्सबाट पनि आइरहेको यति धेरै च्यालेन्जेसलाई हजुरको एउटा मुभी अब बोक्सीको घर त सक्सेस भइरहेको छ, कतै न कतैले ब्यालेन्स आउट गरिरहेको हुन्छ, तर जति पनि डिरेक्टर बनेर आउनु चाहनु भइरहेको छ, थिएटरमै हुनुहुन्छ, उहाँहरूले पनि टु किप अप हुन्छ नि, कति अब फेलियर पनि त हुनसक्छ नि होइन, फाइनेन्सेस हुन सक्दैन, कति गाह्रो भइसकेको हुन्छ।
त्यो भएर
हजुरकै उदाहरण लिएर पनि कतैजनालाई चाहिँ मोटिभेसन्स पनि पाइराख्नु भएको छ, तर एउटा इन्डस्ट्रीले नै यो डेभलप गर्नुपर्ने कुरा होइन जस्तो लाग्छ, जसले चाहिँ त्यो प्रोटेक्ट you.
इन्डस्ट्रीले चाहिँ कसरी सोच्दो रहेछ भन्ने, तँलाई अपर्च्युनिटी दिएको हो नि त यो भन्ने सोच्दो रहेछ क्या।
हजुर
जबकि हामीले यति वर्षदेखि काम गरिरहेको हुन्छौँ, यत्रो दुःख गरेर काम गरिरहेको हुन्छौँ, यो it's not यो जो कसैले पनि क्या, मतलब त्यो चाहिँ what we are doing is not, जस्तै थिएटरमा आउँछ अनि यिनीहरू खानै पा हुँदैन, लाउनै पा हुँदैन, लाउ अब कसरी गर्ने त, लुगा किन्ने पैसा हुँदैन, के चाहिँ गर्ने, त्यो ब्यालेन्स आउट गर्नै गाह्रो हुन्छ होइन, पैसै हुँदैन त्यहाँ, अनि यिनीहरू यस्तै हुन् भन्ने फिल हुन्छ मान्छेहरूको।
हजुर त्यो त अजम्सन्स भयो, अज्युम्स भयो।
त्यस्तो होइन नि त, त्यो त एजम्सन भयो होइन। अब साँच्चीकै फ्याक्ट पनि हो, किनकि अब नाटकमा पैसै हुँदैन। मैले 16, 17, 18 वर्ष नाटक गरेँ, मैले पैसा कमाएको छैन। साँच्चै भन्यो भने मैले एउटा घर बनाएको थिएँ, भक्तपुरमा थियो, मैले त्यो पनि बेचेँ होइन, यो थिएटरकै लागि भनेर।
हजुर
अहिले अन्तिम आवरमा सक्दै नसके थिएटर पनि बन्द गरेको छु। थिएटरको अवस्था यस्तो छ।
हजुर।
अनि इन्डस्ट्रीको टेकिङ त के छ भन्दाखेरि फेस भ्यालु भन्दो रहेछ क्या। अनि फेस भ्यालु होइन नि त, कामलाई पो जज गर्ने हो त होइन र।
हो, हजुर
यहाँ कामलाई जजै गरिँदैन, फेस भ्यालुलाई जज गरिन्छ। अनि त्यो एउटा समस्या छ क्या, नयाँ आउनेहरू सबैलाई समस्या छ, मलाई त समस्या छ।
हजुर। सो यो सबै समस्या भए बापत पनि हामी पनि लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। It was very insightful. हजुरले दिएको कुराहरू सबै पनि I think it's very insightful र हामीले आफै पनि मनन गर्ने कुराहरू पनि धेरै छ। सो अन्त्यमा गइराख्दाखेरि चाहिँ बोक्सीको घर मात्रै नभइकन जस्तो पनि यस्तो खाले मुभिज एज सच बनिरहेको हुन्छ, हामी थिएटरमा पनि कतिवटा थिएटर्समा पनि स्टोरिजहरू आइरहेको हुन्छ। सो अडियन्सलाई चाहिँ हजुरले के मेसेज दिन चाहनुहुन्छ आफ्टर बोक्सीको घर चाहिँ कस्तो खाले चिजहरूलाई हामीले सपोर्ट गर्नुपर्छ, हामीले बोक्सीको घरको मेसेज चाहिँ एउटा लिने नै पर्ने के हो भनेर पनि के मेसेज दिन चाहनुहुन्छ?
बोक्सीको घरबाट लिनुपर्ने म्यासेज भनेको चाहिँ यो समाजमा धेरै यस्ता कुराहरू भइरहेका छन् जुन खास हुनुपर्ने छैन क्या, त्यसरी हुनुपर्ने छैन।
छैन।
र यदि त्यस्ता कुरा भइरहेछन् भने त्यसको लागि चाहिँ आवाज उठाउनुपर्छ। त्यो कुरा चाहिँ यसले भन्छ होइन।
हजुर
There are lot of things that should not be done but it is happening. त्यो रिचुअल जस्तै भइसकेको छ।
हजुर।
अनि त्यो चिजहरू चाहिँ को विरोधमा चाहिँ बोल्नुपर्छ। र आर्ट एन्ड इन्टरटेनमेन्ट भनेको चिज एउटा यस्तो पावरफुल मिडियम हो, त्यसलाई सही तरिकाले प्रयोग गर्न सकियो, सही तरिकाले त्यसलाई ल्याउन सकियो र प्रेजेन्टेसन गर्न सकियो भने त्यस्ता चिजहरूलाई चिरेर अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
मिडियम।
त्यो मलाई नाटकबाट पनि लागेको थियो, सिनेमाबाट पनि लाग्छ।
हजुर
नाटकमा त म ट्राई गरि नै रहेको छु, सिनेमाबाट पनि।
हजुर। So we wish you, thank you so much sir तपाईँको समयको लागि आज, किनभने यो पर्सपेक्टिभ हामीलाई चाहिएकै थियो, डिरेक्टर्स पर्सपेक्टिभ, र सँगसँगै बोक्सीको घरबाट हाम्रो अझै हाई एक्सपेक्टेसन छ कि हजुरको अझै ठुल्ठुलो मुभिजहरू, हजुरको अझै मुभिजहरू हामीले हेर्न पाऊँ, किनकि एक्सपेक्टेसन्स तपाईँले नै एकदमै ह्युज बनाइदिनु भएको छ।
Thank you so much.
सो आज हामीलाई समय दिइदिनु भयो, त्यसको लागि निकै निकै धन्यवाद sir।
Thank you so much. Thank you, thank you.